उपस्थित हुनुभएका मालिका गाउँपालिकाका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उपस्थित हुनुभएका मालिका गाउँपालिकाका उपाध्यक्ष एवं यस कार्यक्रमका विशेष अतिथिज्यू, यस गाउँपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष सुभाष सर, कार्यपालिकाका सदस्यज्यूहरू, क्रियाशील विभिन्न राजनीतिक दलका प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यूहरू, सभापतिज्यूहरू, पत्रकार मित्रहरू, आफूले गरेको उत्पादनमा आज उत्प्रेरित भएर अनुदान लिन आउनुभएका सम्पूर्ण उद्यमशील आमा बुवा दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले एउटा व्यावसायिकताको प्रवर्धन गरेपछि केही हुन्छ, केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो सहकारीलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न पेसामा छरिएर रहनुभएका विभिन्न विविध पेसाकर्मीहरूलाई यो पशुजन्य उत्पादनमा, विशेष गरेर बाख्राको उत्पादनमा एकताबद्ध गरिकन व्यावसायिकताको प्रवर्धन गर्नुभएकोमा यो सहकारीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा केही समय अगाडिसम्म जुन बेला हामीहरूसँग बजारको पहुँच सहज थिएन, त्यो बेलासम्म एउटा घर परिवारले आफूलाई वर्ष दिनसम्म जे जे कुराहरूको आवश्यकता पर्छ ती सबै कुराहरू त्यो घर परिवारले उत्पादन गर्नुपर्ने र त्यो आफूले उत्पादन गरेका कुराहरूमा वर्ष दिनको गुजारा चलाउन पर्ने परिस्थिति हाम्रो परम्परागत कृषि प्रणाली परम्परा हो। हामीहरूलाई थाहा छ, हामीले एउटै घरमा भैँसी पनि पाल्छौँ, बाख्रा पनि पाल्छौँ, आलु पनि लगाउँछौँ, मकै पनि लगाउँछौँ, धान पनि रोप्छौँ, दाल पनि लगाउँछौँ, खुर्सानी पनि लगाउँछौँ, अदुवा पनि लगाउँछौँ। यो सबै कामहरू गरिन्छ भने यो चाहिँ परम्परागत कृषि प्रणाली हो। यो परम्परागत कृषि प्रणाली किन त्यसरी भएको भन्दा विगतमा बजार थिएन, किन्न पाइन्न थियो। आफ्नो घरमा उत्पादन भएको छ भनेदेखि त्यो खाने हो, होइन भनेदेखि कसैकोमा अल्तिर पल्तिर भयो भने सरसापट्टि लिने हो, नत्र भने नखाइकन बस्ने हो। यो अवस्था थियो। तर अहिले बजारको पहुँच, यातायातको पहुँच, यी विविध कारणहरूले गर्दा यो परम्परागत रूपबाट कृषि प्रणालीको चाहिँ अन्त्य भएको छ। अहिले जसले जे गरे पनि हुन्छ, एउटा व्यावसायिक रूपबाट एउटा काम जे गर्दा पनि उसले चाहिँ आत्मनिर्भर हुन सक्ने, आफ्नो चाहिँ आय आर्जनको बाटो चाहिँ अगाडि बढाउन सक्ने, मनग्गे उत्पादन गरेर धेरै आय आर्जन गर्न सक्ने अवस्थाको सिर्जना भएको छ। हामीले उत्पादन गरेको कुनै पनि चिजलाई हामीले विभिन्न ठाउँहरूमा रहेको बजारमा सजिलैसँग सहज रूपबाट पुर्याउन सक्छौँ। हामीलाई खान लागेको विभिन्न चिजहरूलाई फेरि हामीले सहज रूपबाट हाम्रो नजिकैको मार्केटबाट किन्न सक्छौँ। यो चाहिँ हामीहरूलाई यो समयले ल्याएको उपलब्धि हो। यही उपलब्धिलाई यहाँहरूले अझै बुझिसक्नु भएको छैन, तर बुझ्न बुझ्न खोज्नु भएको हो कि जस्तो देखिन्छ अहिले। किनभने हामीले सोचे जति, हामीले यहाँहरूबाट अपेक्षा गरे जति अझै यहाँहरू व्यावसायिक बन्न सक्नु भएको छैन। जम्मा यतिका ठुलो घर परिवारमा हाम्रो गाउँपालिकामा रहेको झन्डै 5000 घर परिवारको जनसङ्ख्यामा 16,000 मात्रै मासु उत्पादन हुनु यो चाहिँ त्यति ठुलो उपलब्धि मानिँदैन हामीले। यहाँहरू सबै पूर्ण रूपबाट व्यावसायिक हुनको लागि यहाँहरूले सुरुवात गर्नुभएको छ र म यो विशेष अवसरमा यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यदि साँच्ची नै यहाँहरू लाग्नुभएको छ भने यहाँहरूले जुन काममा लाग्नुभएको छ अरू सबै कुराहरूलाई छोडेर त्यही काममा मात्र लाग्नुहोस्। यहाँहरूको रूपान्तरण हुन्छ, यहाँहरूको आर्थिक रूपान्तरण हुन्छ, यहाँहरूको सामाजिक रूपान्तरण हुन्छ, यहाँहरूको व्यक्तिगत रूपान्तरण हुन्छ, यहाँहरू समृद्धिको नजिक पुग्नुहुन्छ साँच्ची नै लाग्नुभयो भने। यसले गर्दा म यहाँहरू सबैलाई पहिलो कुरा त यहाँहरू बाख्रा उत्पादनमा लाग्नुभएको छ, मासुजन्य वस्तु पशुहरूको उत्पादनमा लाग्नुभएको छ भने यहाँहरूले पूर्ण रूपबाट अरू कुराहरूलाई छोडेर त्यसमै लाग्नुहोस्। यहाँहरूको समृद्धि छ। यहाँहरूले बाख्रा उत्पादन गरेर धेरै पैसा, मनग्गे पैसा कमाउन सक्नुहुन्छ। त्यही आफूले कमाएको थोरै पैसाबाट चामल किन्ने, खुर्सानी किन्ने, अदुवा किन्ने, मकै किन्ने यी कामहरू फेरि त्यो जसले उत्पादन गर्छन् तिनीहरूबाट चाहिँ लिन सक्नुहुन्छ। तर अझै पनि यहाँहरूले बाख्रालाई पहिलो प्राथमिकतामा राखेर हिँड्नु भएन, यस्तै अलिअलि चाहिँ व्यावसायिक बन्न खोजे खोजे जस्तो हुनुभयो भने यहाँहरूले चाहिँ आर्थिक रूपान्तरण गर्न सक्नुहुन्न, यो चाहिँ निश्चित छ। यहाँहरूलाई यो सहकारीलाई पनि मैले अनुरोध गर्न चाहन्छु, हाम्रो गाउँपालिकाको पशुजन्य उत्पादनको लागि नेतृत्व गर्नुभएकोमा सहकारीलाई अनुरोध पनि धन्यवाद पनि दिन चाहन्छु। मूल नेतृत्वमा यो मिलिजुली सहकारी रहेर हाम्रो गाउँपालिकाभित्र रहेका अन्य छरिएर रहेका सहकारीहरूलाई पनि अझै एकताबद्ध गरेर यसले आफ्नो कार्यक्रमलाई प्रचार प्रसार पनि थप प्रचार प्रसार पनि गरेर अनि यो उत्पादनमा आधारित अनुदानमा थप कृषकहरूलाई आकर्षण गर्न सक्नु पर्यो। अझै नेटाका, दर्लिङका, वाङदीका, अर्खावाङका, छापैलेका कृषकहरूलाई थप आकर्षित गरेर उहाँहरूलाई पनि थप व्यावसायिकताको प्रवर्धन गर्नु पर्यो। मैले सहकारीलाई अनुरोध गर्न चाहन्छु। अहिले राज्यले पनि लिएको पोलिसी के हो, सङ्घीय राज्यले भने देशको समृद्धि र विकासको लागि सहकारी, सरकार, सहकारी क्षेत्र र निजी क्षेत्र तीनवटा क्षेत्रबाट मात्रै समृद्धि र विकास हुन सक्छ भनेर सङ्घीय राज्यले संविधानमै लेखेको कुरा हो। यसले गर्दा सहकारीबाट हामीहरू बाहिरिएर सहकारीलाई अगाडि नबढाएर समृद्धि र विकास खोज्न सकिँदैन। अहिले हाम्रो गाउँपालिकाको सरकारले पनि यही कुरालाई मनन गरेर सहकारी मार्फतबाट धेरै क्रियाकलापहरूलाई अगाडि बढाउने योजनाहरू अगाडि सारेको पनि छ। यसले गर्दा सहकारीले विभिन्न क्षेत्रहरूको पहिचान गरेर अर्जैमा मानौँ केही समूहलाई यहाँहरूले भने जस्तै पशुजन्य उत्पादनको हुनसक्छ, केही समूहलाई फेरि कृषिजन्य उत्पादनको हुनसक्छ, विविधीकरण गरेर विविध क्षेत्रहरूमा चाहिँ उत्पादन गरेर उत्पादन गरेका वस्तुहरूलाई, उत्पादन गरेका चिजहरूलाई चाहिँ गाउँपालिकाभन्दा बाहिर अन्य गाउँपालिकाहरू, जिल्ला, जिल्ला बाहिर ठुला ठुला सहरहरूमा समेत पुर्याउन सक्ने ल्याकत राख्नु पर्यो सहकारीले। मैले यो सहकारीलाई यो अनुरोध गर्न चाहन्छु, सहकारीले आफ्ना हातहरूलाई अझै फिजारेर पशुजन्य उत्पादनमा मात्र होइन, कृषिजन्य उत्पादनमा पनि आफ्ना हातहरूलाई फैलाएर विभिन्न समूह मार्फतबाट गर्नु पर्यो र थप व्यवसायीकरणको लागि सहकारीले यी सहकारीमा आबद्ध भएका सम्पूर्ण सेयर होल्डरहरूलाई, सदस्यज्यूहरूलाई त्यतातर्फ मोटिभेट गर्नु पर्यो। मैले यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। वास्तवमा सहकारीका नियमहरू, सिद्धान्तहरू सबै कुराहरूलाई अनुसरण गरेर यहाँहरू आबद्ध हुनुभएको छ। एकता नै बल हो भन्ने सिद्धान्तलाई सहकारीले अनुसरण गरेको हुन्छ। एक्लै भयो भने सबैले हराउन सक्छन्, एकजुट भइयो भनेदेखि कसैले पनि हराउन सक्दैन। एक्लै भइयो भने एउटा समस्याको समाधान गर्न गाह्रो हुन्छ, सबैजना एकताबद्ध भइयो भने समस्याहरूको सजिलै समाधान हुन सक्छ भन्ने सिद्धान्तलाई यो विश्वले नै स्वीकार गरेको सिद्धान्तलाई तपाईँहरू आबद्ध भएर यो सहकारीमा जुन गर्नुभएको छ यसलाई चाहिँ थप सदस्यहरूको विस्तार गरेर यसलाई चाहिँ अझै रचनात्मक सृजनशील बनाएर अगाडि बढाउनु होला, म यो अनुरोध गर्न चाहन्छु। व्यावसायिकताको प्रवर्धन गर्नको लागि यहाँहरूले गर्न खोज्नुभयो भने यहाँहरूलाई पर्याप्त मात्रामा पुँजीहरू उपलब्ध गराउने हेतुले गाउँपालिकाले निकट भविष्यमै केही दिनमै यहाँहरूलाई व्यावसायिक कार्यको लागि बिना ब्याजमा ऋण दिने कार्यक्रम ल्याउँदैछ। यो सम्बन्धमा हाम्रो अध्यक्षज्यूले थप कुराहरू यहाँहरू समक्ष राख्नुहुनेछ। कोही गर्न खोज्छु, मैले चाहिँ काम गर्छु, मैले उद्योग धन्दा खोल्छु, मैले चाहिँ कृषिमा पशुमा व्यावसायिकताको प्रवर्धन गर्छु भनेर कोही युवा जनशक्ति इच्छुक रह्यो भने उसलाई कम्तीमा पनि एक वर्षको लागि निर्ब्याजी पैसा गाउँपालिकाले उपलब्ध गराउने एउटा योजना बनाइरहेको छ। अब केही दिनमा हामीले त्यसलाई लन्च गर्दैछौँ, त्यो कार्यक्रमलाई सुरुवात गर्दैछौँ। यसबाट पनि यहाँहरूले जुन यो बाख्रा विकासको, बाख्रा पालनको जुन सोच राख्नुभएको छ अथवा कृषिजन्य उत्पादनको सोच राख्नुभएको छ, त्यसले पनि त्यो कार्यक्रमले पनि पक्का पनि यहाँहरूलाई टेवा पुर्याउँछ भन्ने गाउँपालिकाले अनुभूति गरेको छ। वास्तवमा एउटा स्थानीय सरकार यहाँहरूको घर दैलोमा पुगेर, यहाँहरूको नजिक नजिकमा पुगेर यहाँहरूका सम्भावनाहरूलाई अझै उजागर गरेर यहाँहरूले गर्न सक्नुहुन्छ, गर्नुहोस् भनेर यो उत्पादनमा आधारित अनुदान उपलब्ध गराइदिएको छ। यसलाई चाहिँ यहाँहरूले सरकारको उपस्थितिको महसुस गर्नुभएको छ र गर्नुहुनेछ भन्ने हामीले अनुभव लिएका छौँ। हामीले यहाँहरूबाट अपेक्षा लिएका छौँ। 17-18 लाख रुपियाँ यहाँहरूलाई प्रदान गर्नु भनेको के हो भने यहाँहरूले बाख्रा उत्पादन गर्नुभएको छ, थप अझै यहाँहरू हौसिएर यहाँहरूलाई हौसला प्रदान गरेर आगामी दिनहरूमा अझै धेरै बाख्राहरू उत्पादन गरेर यहाँहरूको समृद्धि ल्याउनु हुनेछ भन्ने अपेक्षाले यहाँहरूलाई त्यो पैसा प्रदान गरेको, यहाँहरूले त्यही बुझ्नुहोला। यहाँहरूलाई जे जति पैसा उपलब्ध गराइएको छ र प्रतिस्पर्धाको आधारमा आगामी दिनमा चाहिँ थप अझै धेरै मासुजन्य उत्पादन गरेर अझै धेरै लाभ लिनुहोला भन्ने मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। सुभाष सरले भन्नुभयो 30 लाख होइन, यहाँहरूले उत्पादन गर्नुभयो भने, यहाँहरूलाई हामीले बनाएको नर्म्स अनुसारबाट उत्पादन गर्न जानुभयो भने 1 करोडै भए पनि गाउँपालिकाले कुनै न कुनै स्रोतबाट यहाँहरूलाई जुन पोलिसी अन्तर्गतबाट, नीति अन्तर्गत रहेर प्रदान गर्ने हो, त्यो प्रदान गर्नको लागि बाध्य हुन्छ। अहिले 16 लाख 17 लाख दिनुभएको छ। आगामी दिनमा यहाँहरूले यही पोलिसी अन्तर्गत रहेर हामीले यो पोलिसीमा थप हेरफेर गर्ने कि भन्ने पनि एउटा सवाल उठेको छ। 100 केजी पुर्याएकालाई दिने भन्ने कुरालाई अलिकति थपेर फेरि 130 केजी 150 केजीबाट सुरुवात गर्ने हो कि भन्ने छलफल पनि भएको छ। यो छलफलको अझै निष्कर्ष निस्किसकेको छैन। हामीले कार्यविधिहरूमा संशोधन गरेर यो भयो भने पनि यहाँहरूले करोडौँको उत्पादन गर्न सक्नुभयो, गाउँपालिकालाई करोडौँको अनुदान दिनको लागि बाध्य बनाउनु भयो, त्यो दायित्व सिर्जना भयो भने पनि गाउँपालिकाले दिनुपर्छ, दिन्छ। यो कुरामा विश्वस्त भएर यहाँहरू अरू कुराहरू छोडेर यहाँहरू व्यावसायिक रूपबाट जेमा लाग्नु भएको छ त्यसमा लाग्नुहोस्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। पक्कै पनि घरमा पनि ती बाख्राको लागि दिनुपर्ने समयको कारणले गर्दा अन्य कुराहरू पनि प्रभावित भएको पनि हुनसक्छ। यी कुराहरू सबैलाई थाती राखेर यहाँहरू एउटै मात्र उद्देश्य लिएर अगाडि बढ्नुभयो भने पक्का पनि राम्रो हुन्छ, गाउँपालिकाको लागि पनि राम्रो हुन्छ। हामीले बाख्रा विकास साझेदारी भनेरै यहाँहरूको यो उत्प्रेरणालाई देखेर करोडौँ रुपियाँ लगानी गरेर एउटा प्रोजेक्टसँग, हेफरसँग बाख्रा विकासको साझेदारी कार्यक्रम सञ्चालन गरेका छौँ। सायद यहाँहरू पनि त्यो कार्यक्रमबाट लाभान्वित भइसक्नु भएको छ भन्ने मैले बुझेको छु। यहाँहरूले गर्नुभएको छ, यसमा दुई मत छैन। अघि शेरबहादुर सरले भने जस्तै गरिकन केही एकाध यहाँहरूले गरेका कमी कमजोरीहरूको कारणले गर्दाखेरिमा केही आरोपहरू पनि आएका छन् है। यहाँहरूको इमान्दारिता, केही एक दुईजना मान्छेहरूको इमान्दारिताको कुरा रहन सक्छ, त्यो सबैलाई नभनेको पनि हुनसक्छ। के के आरोपहरू मसँग पनि आउने गर्छन्। कहाँ यहाँ एउटै बाख्रालाई दुई ठाउँ तिन ठाउँ जोखे आरोप कहिलेकाहीँ आउने गरेको मसँग होइन। अनि त्यो बाख्रा जोख्न लैजाँदाखेरिमा अनि चाहिँ गैर खाद्य वस्तुहरू अथवा कमसल खालका खाद्य वस्तुहरू बाख्रालाई खुवाएर पनि जोखाए। के एक दुईजना मान्छेले त्यो गर्न पनि सक्नुहुन्छ, किनभने चामलका बोरामा कति चामल हुन्छन्, त्यहाँ बिगा पनि त हुन्छन् नि होइन। उहाँहरूले गर्नुभएको कारणले गर्दाखेरिमा यो हाम्रो सिङ्गो सहकारीलाई, हाम्रो सिङ्गो यो कार्यक्रमलाई प्रभाव पनि पर्न सक्छ, प्रभावित हुन सक्छ। यसले गर्दा त्यस्ता मान्छेहरू, त्यस्ता व्यक्तिहरू जसले एउटै बाख्रालाई एक ठाउँबाट अर्का ठाउँ, अर्का ठाउँबाट अर्का ठाउँ जोख्नु भएको छ कसैले भने तपाईँहरूलाई थाहा छ, ती व्यक्तिहरूलाई सहकारीबाटै आउट गरिदिनुहोस्, सहकारीबाटै हटाइदिनुहोस्। त्यसले यो हजुरहरूको सहकारीको इज्जतमाथि, हाम्रो यो अभियानमाथि, हाम्रो यो कार्यक्रममाथि चाहिँ आँच आउँदैन। त्यसले हाम्रो इज्जत चाहिँ अझै अगाडि बढ्छ। एक दुईजना त्यस्ता बिगाहरूलाई यहाँहरूले निकालिदिएर पनि सहकारीलाई केही अप्ठ्यारो पर्दैन। यहाँहरूले त्यतातर्फ पनि ध्यान दिनुहोला। मैले एउटा प्रशासनिक रूपबाट यो यहाँहरूलाई भन्नुपर्ने कुरा भएको भएर भनेको छु। आगामी दिनमा चाहिँ यदि त्यस्ता मान्छेहरू यहाँहरूले पहिचान गर्नु भएन, हामीले पहिचान गऱ्यौँ भने पनि हामी पनि उहाँहरूलाई कारवाही गर्न बाध्य हुनेछौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जसले उद्यमशील रूपबाट व्यावसायिकताको प्रवर्धन गर्नुभएको छ उहाँहरूको लागि एकदम उच्च सम्मान छ। र जसले चाहिँ गलत प्रवृत्ति, गलत नियत राख्नुभएको छ भने उहाँहरूलाई चाहिँ कारवाही पनि हामीले गर्नेछौँ। मैले यहाँहरूलाई यही अनुरोध गर्न चाहेँ। हामीले सहकारीमा अहिले दोयल सहकारीको अवधारणा ल्याइरहेका छौँ गाउँपालिकाभित्र। दोयल सहकारी भनेको के हो भने अहिले यहाँ मासुजन्य उत्पादन वस्तुलाई यहीँ उत्पादन गरेर बिक्री वितरण गर्ने कुरा शोभा सरले भन्नुभएको छ। तैपनि यदि हाम्रा खसी बोकाहरू बुटवल तमघास काठमाडौँतिर पठाइएको छ भने त्यहाँ हाम्रो यहीँबाट, यही मालिका गाउँपालिकाबाट गएर त्यहाँ पनि हाम्रा साथीहरू, यहाँका नागरिकहरू विभिन्न सहकारीमा आबद्ध भएको हुन सक्नुहुन्छ। हो उहाँहरू मार्फतबाट लिङ्क गरेर यहीँका नागरिकहरूले खोलेको उहाँको सहकारीसँग आबद्ध गरेर त्यहाँ मासुजन्य उत्पादनहरूलाई वितरण गर्न सकियो। हामी पनि त्यता पनि आबद्ध हुन सकियो, उहाँहरूलाई यता पनि आबद्ध गराउन सकियो सहकारीमा भने हामीले एउटा वस्तुको उत्पादनदेखि त्यसको अन्तिम उपभोगसम्मको एउटा श्रृङ्खला हुन्छ, त्यसको सबै कुराहरूको लाभ चाहिँ हाम्रो सहकारीले लिन सक्छ। यतातर्फ पनि यहाँहरूले ध्यान दिनुहोला। हामीले सहकारीलाई प्रत्येक गाउँपालिकाको प्रत्येक वार्ड वार्डमा चाहिँ एकदमै लगानी गरेर सहकारीहरूलाई एकदम प्रवर्धन गर्ने नीति लिएका छौँ। यो आर्थिक वर्षमा सहकारीसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रमहरूमा यहाँहरू पक्का पनि लाभान्वित हुनुहुनेछ, यहाँहरू त्यसको लाभ लिनुहुनेछ। मैले यही कुराहरू अनुरोध गर्दै आज हामी व्यस्तताको बावजुद पनि यहाँहरूले हामीलाई बोलाउनु भयो र यहाँहरूको यो कार्यक्रमलाई उच्च प्राथमिकता दिएर अरू कामहरूभन्दा यो उहाँहरूको यो उत्पादनशील काममा, उद्यमशील काममा, यहाँहरूले गर्न खोज्नुभएको काममा हामीहरू उपस्थित भएर उहाँहरूलाई हौसला प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले हामीहरू पनि आयौँ। यहाँहरूसँग भेटघाट हुन पाइयो, उद्यमशील अनुहारहरूलाई हामीले देख्न पाइयो। यसको लागि हामीहरू आफू पनि एकदमै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यति भन्दै यहाँहरूको थप उत्पादनशीलता, उद्यमशीलतालाई उजागर हुन सकोस्, यो सहकारीले गर्न सकोस् भन्ने शुभकामनासहित मेरो आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।